एयर होस्टेस कृष्मी थापाकी आमाको बेलौना, मलाई मेरो छोरी भएको ठाउँमा लैजाऊ। आइतबार दिउँसो पोखरा विमानस्थलको प्रतीक्षालयमा एउटा युवती घरिघरि रोइरहेकी थिइन्। छेउमा उभिएका अरू पनि आँखा रसाएका थिए। प्रतीक्षालयमा पर्खिरहेका आँखाहरू जहाजकी एयर होस्टेस कृष्मी थापालाई खोजिरहेका थिए। तीमध्ये केही कृष्मी जस्तै एयर होस्टेस पनि थिए। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाजको घण्टौं बित्दा पनि अत्तो पत्तो थिएन। उनीहरू भने कृष्मी फर्केर आउँछिन् कि भन्ने चिनो आशा बोकेर कुरिरहेका थिए। सोमबार बिहान उक्त जहाज दुर्घटनामा परेको र जहाजमा रहेका सबैको मृत्यु भएको घोषणासँगै उनीहरूको आशाको दियो निभेको छ। उनीहरूकी साथी कृष्मी अब कहिले फर्केर नआउने भएकी छिन्। साथीहरूमा सधैँ हँसिली र फुर्तिली कृष्मीले आफ्नो जीवनमा भने धेरै दुःख र संघर्ष गरेकी थिइन्। स्याङ्जा चापाकोटकी कृष्मीका बुवा थापा मगर हुन् भने आमा दलित परिवारकी कृष्मी जन्मिएपछि बुवाले आमालाई घरबाट निकालिदिए। कृष्मीलाई बोकेर आमा नजिकै रहेको माइत गइन्। माइतमै कृष्मी हुर्किएर पढिन्। कृष्मीका मामाकी छोरी शर्मिला रूपालका अनुसार कक्षा 10 सम्म गाउँमै पढेकी कृष्मीले +2 स्याङ्जाको वालिङमा पढिन्। त्यसपछि एयर होस्टेस बन्न पोखरा आइन्। पोखरा स्थित एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकेडेमीमा नाम निकालेर उनी 2015मा भर्ना भइन्। 6 महिना लामो एयर होस्टेस कोर्स पूरा गरेपछि कृष्मीले केही महिना पोखराकै इबिया क्लबमा काम गरिन्। लगत्तै यति एयरलाइन्सले एयर होस्टेसका लागि विज्ञापन निकाल्यो। उनी पास भइन्। यति एयरलाइन्सले उनलाई तारा एयरमा पठाइदियो। विगत 5 वर्षदेखि उनी तारा एयरमा एयर होस्टेसका रूपमा काम गर्दै आइरहेकी थिइन्। एयर होस्टेस कोर्स पूरा गर्न कृष्मीका मामा आएर शुल्क बुझाएको एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभा केसीले बताइन्। जब उनी तारा एयरमा काम गर्न थालिन्, परिवारको आर्थिक जिम्मा उनैले सम्हालेकी थिइन्। मामा घर बसेर हुर्किएकी कृष्मीका लागि आमा र हजुरआमाको खुसी भन्दा माथि अरू केही पनि थिएन। हजुरआमाले मादल बजाउँदै गीत गाएको भिडियो क्लिप फेसबुकमा राख्दै उनले 2021 नोभेम्बर 11मा यस्तो लेखेकी थिइन्। हजुरले जीवनमा धेरै कुराको अनुभव गर्दै आउनु भएको छ। त्यही अनुभवबाट हामीलाई सिकाउँदै बुझाउँदै आउनु भएको छ। हजुर जस्तो आमा, सासू आमा र हजुरआमा बुढी मम्मी पाउनु हामी सबै परिवारको सौभाग्य हो। विशेष गरी म आफूले आफूलाई एकदम भाग्यशाली सम्झिएको छु। म सानो हुँदा हजुरको काखमा हुर्किन पाए, हजुरको स्याहार सुसार पाए। जब ठूलो भए एउटा नारी भए तर पनि कसरी निडर भए जीवनमा संघर्ष, आत्मविश्वास, आत्मबल र हिम्मतका लागि अगाडि बढ्न सक्नुपर्छ भन्ने तयारमा पुगे। समय चलिराख्ने चिज हो, हरेक औँसीपछि पूर्णिमा आउँछ, त्यसैले हरेस नखानु। कहिले म कुनै दिन कमजोर भए पनि हजुरको कुरालाई याद गर्छु। मेरो प्रेरणा र हिम्मतको स्रोत हो। हजुर सधैँभरि यसरी हाँसेको देख्न पाम, हजुरको सेवा गर्न पाम र हजुरले जति खुसी माया दिनुभएको छ त्यसको 1000 गुणा दिन सकु, यही मेरो जीवनको लक्ष्य हो। कृष्मीले परिवारका भाइ बहिनीको शिक्षाको जिम्मा आफूले लिएकी थिइन्। मामाका छोरी शर्मिला र उनका भाइलाई पोखरा राखेर पढाएकी थिइन् भने अर्का भाइलाई काठमाडौँमा विज्ञान पढाएकी थिइन्। मामाकी छोरी शर्मिलालाई पनि कहिलेकाहीँ एयर होस्टेस बन्न सुझाव दिन्थिन्। शनिबार भेटेर पनि उनलाई कृष्मीले राम्रो मान्छे बन्न भनेकी थिइन्। विमानस्थलको प्रतीक्षालयमा भेटिएकी शर्मिलाले आँसु पोछेर भनिन्, हिजो राति पनि तिमीहरू राम्रोसँग पढ, राम्रो मान्छे बन्नुपर्छ, म छु भन्नुभयो। आज कहाँ हुनुहुन्छ थाहै छैन। शनिबार साँझ कृष्मी उनका बहिनी शर्मिला एयर होस्टेस साथी सलिना राणा लगायत लेकसाइड घुमेर फर्किएका रहेछन्। लेकसाइडमा खानापिना गरेर कृष्मी एयरलाइन्सको क्याम्पस फर्किने बेला घर पुगेर फोन गर्न भनेको सलिनाले बताए। हिजो बेलुका राम्रोसँग चाहै घर पुगेर फोन गर भनेकी थिए। उनले भनिन्, के भयो के भयो, मनिषा एकदम राम्रो मान्छे हो के। नागरिकतामा कृष्मी थापा लेखिएको उनलाई घर परिवार र साथीले मनिषा भनेर बोलाउँथे। तर तारा एयर अन्तर्गत जोमसोम, लुक्ला र नेपालगञ्ज उडानमा कृष्मीले एयर होस्टेसको काम गर्थिन्। मुस्ताङबाट फर्किएर आइतबार नै काठमाडौँ जाने र सोमबार अर्कै रुटमा जाने उनको कार्यदेश थियो, तर उनी मुस्ताङबाट फर्किन सकिनन्। कृष्मी हराएको थाहा पाउन साथ झण्डै 4 वर्षसँगै बसेकी उनकी एयर होस्टेस साथी दिपाली सिंह बिदा मागेर पोखरा आएकी थिइन्। उनी पनि कृष्मीका अन्य साथीसँगै विमानस्थलको प्रतीक्षालयमा बसेकी थिइन्।
दिपाली र कृष्मीको भेट काठमाडौँमा साथी मार्फत भएको थियो। जब उनीहरू भेटिए सँगसँगै बस्न तयार भए। अहिले उनीहरू आफ्नो कामको सिलसिलामा छुटिएका छन्, तर उनीहरूको सामिप्यता छुटिएको छैन। कृष्मी मेरो रुममेट हो। हामी दुःख सुखका कुरा गर्थ्यौं। भाइ बहिनीलाई पढाउन सकेकोमा एकदम गर्व गर्थ्यौं। दिपालीले भनिन्, निराश भएर बस्ने खालकी थिएनन्। आफ्नो काममा एकदम खुसी थिइन्। समय पाउन साथ घुम्ने र रमाइलो गर्ने कृष्मीको बानी थियो। साथीहरूलाई पनि उनले घुम्न जाम भनिरहन्थिन्। दिपालीका अनुसार उनले साथीहरूलाई परिवारको सदस्य र साथीका आफन्तलाई आफ्नै मान्छे ठान्थिन्। कृष्मीले सधैँ आफ्नै दिदीको व्यवहार गरेको पोखराकी पर्मिला घलेले सम्झाइन्। पर्मिलाकी बहिनी पनि एयर होस्टेस हुन्। बहिनी की साथी कृष्मी मेरो बहिनी हो। एयरलाइन्स फ्लाइट एटेन्डेन्ट एकाडेमीका म्यानेजिङ डाइरेक्टर शोभाले पनि कृष्मीको त्यही बानी आफूलाई मन परेको बताइन्। आफ्नो विद्यार्थी भए पनि कृष्मीले साथी र अभिभावकका रूपमा आफूलाई सम्झिने गरेको उनले बताइन्। म काठमाडौँ जाँदा कृष्मीसँग बस्थे। उनी पोखरा आउँदा हामी भेट भइराख्थ्यौं। उनले भनिन्, कृष्मी एकदम सच्चा दिलकी थिइन्, इमान्दार मान्छे, केही छलकपट थिइन। एयर होस्टेस पास भएपछि कृष्मीले नागरिकता पाउन पनि संघर्ष गर्नु परेको शोभाले सम्झिन्। आमाको नाममा नागरिकता नदिने प्रशासनले बुवाका नाममा नागरिकता बनाउन भन्यो, तर उनका बुवा उनी र उनका आमाबाट धेरै टाढा पुगिसकेका थिए। कृष्मीको नागरिकता बनाइदिन बुवाले मानेका थिएनन्, धेरै पछि मानेका हुन्। उनले भनिन्, यति धेरै दुःख गरेर पनि एकदम खुसी थिइन, आफ्नो भन्दा अरूको खुसी चाहन्थिन्। हराएको घण्टौंसम्म पनि जहाज फेला नपरेपछि दुर्घटना भएको अनुमान गरिएको थियो। यो चिसो कृष्मीका साथीहरूका मनमा पनि बसिसकेको थियो। उनी अब फर्केर आउने सम्भावना थिएन। कृष्मीले एयर होस्टेस पढेको एकाडेमी म्यानेजिङ डाइरेक्टरले भनिन्, राम्रो मान्छेलाई भगवानले छिटै